इन्द्रकला नेम्बाङ जर्सी।
आज पनि यहाँ चाहिँ हाम्रो बराहक्षेत्रबाट पनि पार्टिसिपेट हुनुपर्छ।
बुद्धिचाल चेस प्रतियोगिता साकेला सासबाग।
दर्शकवृन्द नमस्कार, शुभ बिहानी। र अहिले धरानमा चाहिँ 10 दिने किराँत राई यायुखाले चाहिँ खेल प्रतियोगिता, विविध खेल प्रतियोगिताहरू आयोजना गर्दै रहेको छ र आज चाहिँ दोस्रो दिन, हिजो मात्रै एन्फा एकाडेमीमा औपचारिक रूपमा यलम्बर कप सुरु भएको थियो र आज त्यसको दोस्रो दिनमा चाहिँ 5 किलोमिटर म्याराथन दाैड प्रतियोगिता रहेको थियो र धेरैजना खेलाडी प्रतियोगीहरूले चाहिँ आफ्नो लाइन फिनिस गरेर आइसक्नु भएको छ।
तपाईँहरूको वार्डमा नाम के हो? ल, नतिजा आइसकेको छ। सम्पूर्ण धावकज्यूहरूलाई नतिजा आइसकेको छ। महिलातर्फ दोस्रो हुनुभएको छ बराहक्षेत्र ओ जर्सी नम्बर 65 लक्ष्मी राई।
अगाडि आउनुहोस् त, अगाडि।
यहाँ हामी लक्ष्मीजीलाई यहाँ अगाडि बोलाउन चाहन्छौँ। दोस्रो स्थान गर्नुहुने बराहक्षेत्र नौको 35, के अरे 65 लक्ष्मी बराहक्षेत्र कति? बराहक्षेत्र 9। उहाँलाई हामी बधाई दिन चाहन्छौँ। तपाईँले आफ्नो वार्डको एउटा सिल्भर मेडल प्राप्त गर्न सफल हुनुभएको छ र यसरी नै पहिलो भएको छ इन्द्रकला नेम्बाङ जर्सी नम्बर 35 वार्ड नम्बर किराँत धरान 19। बधाई दिन चाहन्छौँ। एउटा मेडल, गोल्ड मेडल तपाईँको 19 नम्बर वार्डमा प्राप्त भइसकेको छ र सिल्भर मेडल बराहक्षेत्र 9लाई प्राप्त भएको छ। यसरी नै सबैभन्दा सानो 14 वर्षको नानी जसले चाहिँ यो 5 किलोमिटर दगुरेर कोर्स कम्प्लिट गर्नुभएको छ, उहाँलाई पनि हामी टोकन अफ लभ दिनेछौँ। उहाँको नाम सन्ध्या राई। म सन्ध्या राईलाई पनि यहाँ निमन्त्रणा गर्न चाहन्छु। उहाँ 14 वर्षको मात्रै हुनुहुन्छ नानी। धरान 9 र 10बाट प्रतिनिधित्व गर्नुहुने। अनि छोराको तर्फबाट धरान 9 र 10बाटै सानो अरविन्दजीलाई पनि हामी, अरविन्द शाक्यज्यूलाई पनि म बधाई दिन चाहन्छु। उहाँलाई हामी विशेष पुरस्कारको व्यवस्था गर्नेछौँ। अब यसरी नै पुरुषतर्फ हुनुभएको छ जर्सी नम्बर 37 अमेर लिम्बू, किराँत धरान 19। ल, बधाई छ। यसरी नै रमेश लिम्बू जर्सी नम्बर 36, उहाँ पनि किराँत राई धरान 19। धरान 19ले दुईवटा पुरुष र महिलामै गोल्ड मेडल ल्याउनु भएको हुनाले उहाँको 2 अङ्क जोडिएको छ र म बधाई दिन चाहन्छु र सम्पूर्ण सहभागीज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु।
19ले त नाक्ता त।
भोलि हाम्रो चेस प्रतियोगिता हुनेछ। अहिलेसम्म 80जना भन्दा बढी खेलाडीहरूले नाम टिपाइसक्नु भएको छ। समय बिहान 7:30 बजीदेखि सुरु हुन्छ। स्थान साकेला सासपात धरान 17। तपाईँहरूलाई सहभागिताको निम्ति म विनम्र आग्रह अनुरोध गर्न चाहन्छु र विजय हुनुभएका खेलाडीहरूलाई हामीले समापनको दिन नगद पुरस्कार मेडल सहित तपाईँहरूलाई हामी सम्मान गर्नेछौँ। हाम्रो क्लोजिङ सेरेमोनीको दिन माघ 10 गते अमरहाटमा ब्याडमिन्टन कोर्टमा हाम्रो समापन हुन्छ। म विजयी खेलाडीहरूलाई पनि आइदिन म विनम्र अनुरोध गर्न चाहन्छु र किराँत राई यायाखा वडा समितिका नेतृत्वज्यूहरूलाई लिएर आइदिनु हुनको निम्ति म आग्रह अनुरोध गर्न चाहन्छु। र आज जति पनि हामीलाई भोलिन्टियर्सको रूपमा सहयोग भएको छ हाम्रो रामप्रसाद उराउँजीलाई हामी विशेष धन्यवाद दिन चाहन्छौँ। उहाँ चाहिँ हरेक म्याराथनमा सहभागी हुनुहुन्छ भन्दै अब हामी एकपल्ट नारा लाउनेछौँ। किराँत राई यायाखा जिन्दाबाद जिन्दाबाद, यलम्बर सम्वतलाई राष्ट्रिय सम्वत घोषणा गर। किराँत राई यायाखा, किराँत राई यायाखा, किराँत राई यायाखा, यलम्बर सम्वतलाई राष्ट्रिय सम्वत घोषणा, घोषणा गर, घोषणा गर। यलम्बर सम्वतलाई राष्ट्रिय सम्वतको रूपमा घोषणा गर, घोषणा गर। धन्यवाद। जय किराँत, जय सुदूरपश्चिम, जय यलम्बर।
ल, नमस्कार, हजुरको शुभ नाम?
मेरो इन्द्रकला नेम्बाङ निकी, धरान 19।
निकी धरान। कस्तो लाग्यो आज तपाईँले चाहिँ यलम्बर कपमा चाहिँ 5 किलोमिटर होइन त म्याराथन दौड, कस्तो रह्यो आजको?
एकदम खुसी लाग्यो, राम्रो लाग्यो। अनि भोलिन्टियर्सहरू पनि एकदम राम्रो थियो, ठाउँ ठाउँमा एरोहरू देखाइराख्नु भएको थियो।
हजुर हजुर।
अनि त्यसपछि सपोर्ट गरिराख्नु भएको थियो। अनि ओभरअल भन्नुपर्दाखेरि चाहिँ अर्गनाइजर टिमलाई एकदम thank you so much भन्न चाहन्छु। यस्तो राम्रो सर्ट एन्ड स्विट रेस गराएर चाहिँ जुन एउटा हामी खेलाडीहरूलाई पनि एउटा माया दिनुभएको छ, सपोर्ट गर्नुभएको छ। यो यलम्बर सम्भव 2000 कतिको छ,
5086।
5086लाई चाहिँ एकदम शुभकामना दिन चाहन्छु र आगामी दिनमा पनि फेरि पनि यसरी नै दौडलाई गर्नुहुन्छ भन्ने पूर्ण आशा राखेको छु।
हस्, धन्यवाद। तपाईँको चाहिँ पहिलो हो कि योभन्दा अगाडि पनि दौडिनु भएको छ?
हजुर, योभन्दा अगाडि पनि म चाहिँ दौडिरहेको छु।
हजुर
अनि सर्वप्रथम चाहिँ मेरो परिचय दिन्छु है।
हजुर।
नमस्ते, मेरो नाम चाहिँ लक्ष्मी राई, घर बराहक्षेत्र 9। अनि आजभन्दा पनि अगाडि पनि म यस्तो म्याराथनहरूमा चाहिँ दौडिरहने गरेको छु र आज पनि यहाँ चाहिँ हाम्रो बराहक्षेत्रबाट पनि पार्टिसिपेट हुनुपर्छ भन्ने त्यो अनुसार चाहिँ म पनि हाम्रै यस के छ यलम्बर क्लब
यलम्बर कप 5086।
5086मा चाहिँ पार्टिसिपेट हुन पाएको छु र दोस्रो स्थान हासिल पनि गर्न सफल भएको छु र सबैजना यहाँको अर्गनाइजर टिमलाई चाहिँ विशेष धन्यवाद भन्न चाहन्छु। हस्,
तपाईँ कति समयमा आइपुग्नु?
सधैँ चाहिँ त्यस्तो राख्थेँ, आज चाहिँ मेरो गेम खेल्दा घडी हराएको थियो अस्ति, अनि आज चाहिँ खाली नै छु, त्यही भएर आज चाहिँ मेरो टाइमिङ मैले हेरिनँ।
ला ए ए हजुर। ए तपाईँ हिजै आउनुभएको यहाँ? यही भाग बिहानै आउनुभएको?
होइन, आजै आएको बिहानै।
ए बिहान आउनुभएको।
हजुर, बिहानै आएँ।
ए हस्, धन्यवाद हजुर।
हस्, धन्यवाद तपाईँ।
नमस्कार अध्यक्षज्यू, आज यलम्बर कपको दोस्रो दिन कस्तो रहेको छ आज?
नमस्कार। दोस्रो दिन एकदम आज म्याराथन 5 किलोमिटर म्याराथन थियो।
हजुर।
आज सबै वार्डबाट प्रतिनिधित्व थियो। यो एउटा सन्देश पनि हो, प्रचार पनि हो र रचनात्मक रूपमा यलम्बर सम्वतलाई स्थापित गराउने एउटा हामीले हरेक समुदायसँग अपनत्व ग्रहण गराउँदै अगाडि बढ्नु पनि हो। त्यसले गर्दाखेरि 5 किलोमिटर म्याराथन समापन भइसकेको छ र पुरुष र महिलामै किराँत राई धरान 19ले चाहिँ एक एक दुईवटा गोल्ड मेडल जित्न सफल हुनुभएको छ र त्यसरी नै महिलामा बराहक्षेत्र 9 दोस्रो हुनुभएको छ। र भोलि चाहिँ हाम्रो 7:30 बजी बुद्धिचाल चेस प्रतियोगिता साकेला सासबाग धरान 17मा सुरु हुँदैछ र तपाईँको मिडियामा सम्पूर्ण खेलप्रेमी महानुभावज्यूहरूलाई सहभागिताको निम्ति विनम्र आग्रह गर्न चाहन्छु।
है, अनि आजको दौड जुन म्याराथन दौड भएको छ यसको रुटहरू के के रहेको थियो?
हाम्रो यहाँ किराँत राई यायाखाको सुनसरी जिल्लाको कार्यालय यलम्बर सिंह सङ्ग्रहालयबाट सुरु भएर हामी धनकुटे रोड, धनकुटे रोडबाट बुद्ध चोक, बुद्ध चोकबाट रत्न चोक, रत्न चोकबाट मङ्गलबारे, मङ्गलबारेबाट शान्ति चोक, शान्ति चोकबाट तपाईँको कल्याण चोक, दुर्गा चोक अनि तपाईँको रमाइलो चोक हुँदै फेरि पुनः यायाखा भवनमा आएर हामीले समापन गरेको छौँ। जम्मा 5 किलोमिटर। यो मा चाहिँ बरा क्षेत्रबाट इटरी किराँत राई यायाखा सुनसरी जिल्लाको मातहतमा रहेको वडा समिति को सहभागिता थियो र यसमा तपाईँको किराँत राई यायाखा 19ले चाहिँ महिला र पुरुषमै एक एकवटा गोल्ड मेडल जित्न सफल हुनुभयो। त्यसरी नै दोस्रो महिलामा चाहिँ बरा क्षेत्रबाट 9बाट र महिलामा दोस्रो धरान 19बाटै हुनुभएको छ। अब यो चाहिँ के छ भने हामीले निजी खेलाडीहरूलाई खेलाडीलाई प्रोत्साहनको निमित्त हामीले जेन्ट्सलाई 10,000, दोस्रोलाई 5,000, महिलालाई 7,000 र 4,000 राखेको छौँ। त्यो अनि यता मेडल पनि छ, त्यो मेडल काउन्ट चाहिँ अब त्यो वार्डमा हुन्छ र जसले अन्तिम खेलसम्ममा सबैभन्दा बढी मेडल ल्याउनुहुन्छ त्यो वार्डलाई हामीले येलम्बर कप सहित नगद रु 1.5 लाख रुपियाँबाट हामी पुरस्कृत गर्नेछौँ। दोस्रोलाई हामी 1 लाख, तेस्रोलाई 50,000। त्यसले गर्दा भोलि चाहिँ बिहान 7:30 बजी हाम्रो बुद्धिचाल चेस प्रतियोगिता साकेला साइन्स पार्क धरान सत्रमा हुँदैछ र तपाईँको मिडिया मार्फत हेरिरहने सम्पूर्ण खेलप्रेमी साथीहरूलाई चाहिँ सहभागिताको निम्ति म विनम्र आग्रह गर्न चाहन्छु, आह्वान गर्न चाहन्छु। र इन्ट्री फिस चेसको 300 रुपियाँ हो र हामीले लगभग 31,000 पुरस्कार चाहिँ चेसमा हामीले दिँदैछौँ र त्यो पुरस्कार जित्नको निम्ति आफ्नो वार्डलाई मेडल प्राप्त गराउनुको निम्ति तपाईँहरू आफ्नो आफ्नो वार्डबाट आइदिनको निम्ति म आग्रह गर्न चाहन्छु।
जस्तो अध्यक्षज्यू, यो हरेक प्रतियोगितामा सहभागी हुनको लागि, प्रतियोगी हुनको लागि चाहिँ यायोखाको सदस्य हुनुपर्ने हो कि खुला हो?
होइन, जुनै खुल्ला, जुनै समुदाय पनि, तर कम्तीमा अब त्यो वार्डबाट चाहिँ अब यायाखाबाट आउनुहोस् होइन, तपाईँको यहाँ यायाखाको अध्यक्षहरू हुनुहुन्छ, आफ्नो आफ्नो वार्ड टिपाउनुहोस्, त्यो टिपाएको हिसाबमा तपाईँको वार्डको चाहिँ मेडल काउन्ट हुन्छ।
खुला। ए हजुर, सिफारिस कहीँ ल्याउनु पर्ने हो? हजुर, ए त्यसरी हुन्छ। भनेपछि यो खुल्ला प्रतियोगिता हो।
खुल्ला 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 हो, तर तपाईँको वार्डलाई चाहिँ हामीले बढी मेडल प्राप्त गराउनु पर्ने भएको हुनाले वार्ड चाहिँ नाम टिपाउनु छोड्नु हुँदैन।
ए आफ्नो वडा देखाउनु भनेर त्यो वडाको सिफारिसहरू चाहिएन, किराँत राई यायोखा चाहिएन।
चाहिएन, चाहिएन।
ए त्यसो भनेपछि यो सबै प्रतियोगितामा चाहिँ मेडल पुरस्कार रहन्छ।
रहन्छ। यता व्यक्तिगत निजी पुरस्कार पनि भयो, यता संस्थागत पुरस्कार पनि छ, दुईवटा पुरस्कार छ।
यो पहिलोचोटि हो यायोखा।
यो यति ठुलो ठुलो हामीले विगत वर्षमा गरेको थियौँ, त्यसको चाहिँ नि अपग्रेड हो यो। अब अझै अर्को साल हामी अझै यसलाई व्यवस्थित गर्छौँ होइन, यो सिक्दै जाने होइन र सिकाउँदै जाने भन्छ नि त। त्यसले गर्दा हामी गत साल पनि गरेको थियौँ, तर म्याराथन गरेको थियौँ, यो पल्ट गऱ्यौँ, अब अर्को साल अझै योभन्दा विशाल।
यो नयाँ के थपियो यो अघिल्लो भन्दा?
यसमा म्याराथन थपिएको छ होइन, अनि तान बुन्ने, छोरी चेलीहरूले चाहिँ तान बुन्ने, किनभने हाम्रो चाहिँ किराँत राईहरूको मिथकमा चाहिँ तायामा खेमाले चाहिँ तान बुनेर, कपासबाट तान बुनेर चाहिँ पहिलोचोटि कपडा लगाएको, आङ ढाकेको हाम्रो मिथक छ। त्यसले गर्दा 7 गते चाहिँ तान बुन्ने प्रतियोगिता छ।
ए इटरीमा चाहिँ होइन?
इटरीको तपाईँको सुम्निमा भवनमा। हजुर, धन्यवाद।
ए हस्, धन्यवाद।